नमस्कार, शैक्षिक समाचारको विश्लेषणमा स्वागत छ। शिक्षकको सडक प्रदर्शन नटुङ्गिँदै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। नेपाल शिक्षक महासंघको आह्वानमा प्रदर्शनरत शिक्षकहरूसँग सिधै प्रधानमन्त्रीले छलफल गर्न थालेपछि उनले आफूलाई बाइपास भएको महसुस गर्दै आएको उनी निकट स्रोतले बताएको छ। उनको राजीनामासँगै शिक्षा क्षेत्रमा नयाँ सन्दर्भ सुरु भएको छ। हामी यस अङ्कमा मन्त्रीको राजीनामा भन्दा पनि शिक्षक आन्दोलन र त्यसले विद्यार्थी भर्ना अभियानमा पारेको प्रभाव दुष्प्रभावका बारेमा विश्लेषण गर्छौं। शिक्षक महासंघले विद्यार्थी भर्ना अभियान रोक्न आह्वान गरे पनि कतिपय विद्यालय व्यवस्थापन समिति, अभिभावक तथा स्थानीय पालिकाहरूले भर्ना अभियान सञ्चालन गरेका छन्। यद्यपि महासंघले आफ्नो माग पूरा नहुँदासम्म कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुन निर्देशन दिएपछि काठमाडौँ नआउने शिक्षकहरूले समेत भर्ना अभियान बहिष्कार गरेको समाचार आएका छन्। ती समाचार अनुसार कतिपय विद्यालयले सार्वजनिक सूचना नै जारी गरेर विद्यार्थी भर्ना अभियान अनिश्चितकालका लागि स्थगित गरेको जनाएका छन्। शिक्षक आन्दोलन जारी रहँदा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नयाँ शैक्षिक सत्र लक्षित 7 बुँदे निर्देशन जारी गरेको समाचार पनि छ। सरकारले यो वर्षका लागि सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारा तय गरेको छ। हुन त अहिले सामुदायिक विद्यालयमा भर्ना भन्दा गुणस्तरको प्रश्न महत्त्वपूर्ण हो, तैपनि भर्ना अभियानले शिक्षालाई एउटा उत्सवको रूप दिन्छ। तर यसपटक यसको महत्त्व यस कारणले छ कि यति बेला शिक्षकको आन्दोलन चलिरहेको छ। विद्यालयहरू ठप्प हुँदा भर्नाको काम प्रभावित हुन्छ नै, तर अलिकति ढिला गर्दैमा बितिहाल्ने पनि केही होइन। कैयन दिनसम्म विभिन्न कारणले विद्यालयमा पढाइ हुने पनि गर्दैन। आन्दोलन चलिरहेका बेला सरकारले पनि केही दिन पर सारेको भए शिक्षकप्रति सम्झौताको सन्देश नै जान्थ्यो होला। अझै पनि केही दिन पर सार्न मिल्छ होला। यति बेला विद्यालय भर्ना गर्न चाहनेहरूले निजी विद्यालयतिर लैजाने विकल्प सोच्न बाध्य हुन्छन्। यद्यपि निजी विद्यालयमा लैजानेहरूले नर्सरीदेखि नै भर्ना गरिसकेका हुन्छन् र सम्भवतः निजी विद्यालयहरूमा पूर्व प्राथमिक तहहरूमा आफ्ना सन्तति भर्ना गरिसकेका कमै अभिभावकहरूले सामुदायिक विद्यालयमा भर्ना गर्लान्। यो शिक्षक हडताल अभिभावकको अधिकारको काम कुरा गर्ने तिनका संस्था र सम्बन्धित व्यक्तिहरूलाई आफ्नो क्रियाशीलता र सुझबुझ देखाउने अवसर हो। अनि त्यसैगरी विद्यालय शिक्षा व्यवस्थापन हाम्रो अग्राधिकार हो भन्ने पालिकाहरूलाई पनि आफ्नो क्षमता साबित गर्ने चुनौती हो। केही दिनमा शिक्षक र सरकारबीच सम्झौता होला, तर त्यसबाट हुन सक्ने अनावश्यक हानिबाट बचाउने जिम्मेवारी पालिकाको हो। सरकारले भर्नाको अवधि थपेन वा सारेन भने पालिकाले सूचना जारी गरी कुन दिन भर्ना गरिन्छ भनेर एउटा अन्तरिम भर्ना अभियान बनाई विद्यालय खोलेपछि त्यसलाई नियमित गराउन सक्छन्। पालिका सङ्घहरूले पनि सबै पालिकालाई यसबारे ठोस नीति लिन परिपत्र गर्न सक्छन्। विद्यालय व्यवस्थापन समिति महासंघ जस्ता देशव्यापी संयन्त्र भएको दावी गर्ने संस्थाले यसमा सहकार्य गर्न सक्छन्। अन्यथा दुवै थरीको दावी फुस्रो हुन सक्ने सम्भावना हुन्छ। उता हडतालका कारण शिक्षकप्रति सामाजिक समर्थन घट्न सक्ने अवस्थाहरू देखिँदै गएका छन्। यो राम्रो संकेत होइन। नेताहरूसँगको ऐतिहासिक उठबसको आधारमा तयार भएको नेताहरूको तुष्टिकरणको बाध्यताको मुते न्यानोले मात्रै सधैँ थाम्दैन। क्षणिक तुष्टिकरण स्वार्थ जोडिएका कारण शिक्षकले निजी विद्यालयका बारेमा केही नबोले पनि निजी विद्यालयको मौलाउने, सामुदायिक विद्यालयका शिक्षकहरूको साख घट्ने कुराबीच असर र कारणको सम्बन्ध छ। जनसाधारणले नियालिरहेको छ, सरकारले संशोधनमा जस्तै शिक्षा विधेयकमा व्हिप जारी नगर्ने हो भने शिक्षकका माग मात्र समेटिएको जस्तो त्यस्तो विधेयक संसदबाट पारित हुन पनि गाह्रो पर्न सक्छ। शिक्षकले यथाशीघ्र र यथाशक्य यी माग पूरा भए देशको विद्यालय शिक्षामा यस्तो फरक पार्छौँ भन्नु वाञ्छनीय छ। यसले शिक्षकका पक्षमा गतिरोध अन्त्य गर्न मद्दत पुग्न सक्छ, जनसमर्थन बढ्छ। नागरिकले समर्पित क्रियाशील शिक्षकलाई सम्मान मात्र होइन, श्रद्धाका साथ हेर्न छाडेका भने छैनन्। सरकारले विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पारित गर्ने प्रतिबद्धता जनाई एसईको उत्तर पुस्तिका परीक्षण, नयाँ भर्ना अभियान र कक्षा 12 को परीक्षालाई ध्यान दिएर आन्दोलन अन्त्य गरी विद्यालय फर्कन शिक्षकहरूलाई आह्वान गर्दै आएको छ। सरकारले वैशाख 12 गते संघीय संसदका दुवै सदनको अधिवेशन बोलाए पनि शिक्षकहरूले विद्यालय शिक्षा विधेयक तत्काल पारित हुनेमा आशंका गरेको समाचार आएका छन्। यस्तै समाचारहरूको बीचमा शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाले विषयलाई अझै पेचिलो बनाएको छ।